जाने न र।
ओके जाउँ अब छिटो। हामी कहाँ जाने जीवन?
हामी माथि काम घुम्न माथिल्लो घुमारी।
माथिल्लो घुमारी होइन, माथि काम मचेडी राटे पिङखेल जान लाग्यो हामी चाहिँ। अब त्यही भएर चाहिँ आज हामी माथि जान लाग्यो घुम्नलाई। कस्तो हुन्छ हेरौँ अब। दाइ, म, जीवन अनि त्यसपछि गोरे छन्, सबै भएर जान लाग्यो। कस्तो हुन्छ आजको घुमाइ, यसो
मोनाको टी सर्ट लाउँछु भयो घर गएपछि।
घुमफिर कस्तो हुन्छ आजको। पावर ब्याङ्क लिएर जानुपर्छ यो बाबाको। हाम्रो गयो हामी।
अब यसो जानु पर्यो।
अब चाहिँ हामी माथितिर जान लाग्यो पिङ खेल्नलाई, राटे पिङ। कस्तो हुन्छ अब। माथि यो डाँडा कटेर जानुपर्छ फेरि यार, गाह्रो छ, यस्तो घाम लागिरहेको छ। के गर्नु, यसो गइदिउँ न, धेरै भयो नगएको माथितिर। हामी चाहिँ अस्ति त्यहाँ माथि गइरहेको थियो डाँडामा। अब आज चाहिँ हामी यतातिर जानुपर्ने हुन्छ, यतापट्टिको डाँडामा। अस्ति ट्याक्क लाएर गएर यसो चटपट सटपट खाने। हामी फेरि चटपट खानु चाहिँ त्यही माथि जानुपर्छ क्या, यता पिङ खेल्नेतिर। धेरै टाढा छ यार, यत्रो डाँडा कटेर जानुपर्छ। रमाइलो छ। हामी चाहिँ ट्याक्क ल्याएर जानु लाग्यो चादर सादर बोकेर। त्यहाँ अगाडि चाहिँ अङ्कल अनि गोरे, गोरेको दाइ जीवन छन्, कुरेर बसिरहन् जीवन चाहिँ त्यहाँ रेडी भएर बसिरहन्। अब चाहिँ हामी यहाँ जानुपर्ने हुन्छ। गोरे पनि चाहिँ त्यहाँ रेडी हुँदैछन्, गोरे पनि। ओ जीवन, ओ जीवन, यस्तो यस्तो आइया। ल हामी चाहिँ अब कति खेमे खेमा अङ्कल खै त?
भित्र हुनुहुन्छ।
ल आइया, ए मार्ने भयो यसको फेरि। हामी चाहिँ अहिले बाटोमा आइयो। बाटोमा चाहिँ आएर अहिले त्यहाँ दाइहरूलाई कुरा गरेर चाहिँ तिनीहरू चाहिँ त्यहाँ आउँदैन क्या। अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ, यताबाट यहाँबाट गएर अनि यस्तो मासतिर यताबाट जानुपर्ने हुन्छ हामी चाहिँ। अब चाहिँ हामी ट्याक्क लाएर अहिले चाहिँ यहाँ बाँदर दबाउने ठाउँ यो चाहिँ यस्तो कडा छ नि त भ्यू चाहिँ। आमा, अब चाहिँ हामी यहाँबाट हिँड्नुपर्ने हुन्छ। काम पनि लास्ट चर्क्यो अहिले यार। दिउँसभर चाहिँ एकदम शीतल भइरहेको थियो, दिउँसभर चाहिँ एकदम शीतल भइरहेको थियो। अहिले चाहिँ पुरै घाम लागिरहेको।
ल ल, म बिहानै आउँछु, बिहानकै गाडी।
आज चाहिँ म यताको बाटो जानु पऱ्यो क्या, मन्दिरको बाटो जान्छु म चाहिँ, यता माथिल्लो बाटो। कस्तो रहेछ खै, धेरै पुरानो मन्दिर हो यार। हनुमानको मन्दिर भन्थ्यो पहिला, अहिले खै के भएको छ त्यो मन्दिर। अब त्यहाँ जानुपर्ने छ। मेरो बाटो पनि चिल छ, चिल। म चाहिँ यताबाट जान्छु, अब ट्याक्क त्यहाँ माथि मन्दिर छ, मन्दिर रिभ्यू हाल्दै जान्छु म चाहिँ। यहाँ को आउने अब? यहाँ जाऊँ न अब। यो मेन बाटो चाहिँ म चाहिँ यताबाट जान्छु मन्दिर रिभ्यू गर्नलाई माथितिर। जीवन माथि आउनु। यहाँ माथि के छ अरे? यहाँ माथि के छ अरे जीवन?
गाईको मूर्ति,
गाईको मन्दिर, मूर्ति, मूर्ति, मूर्ति अरे मूर्ति।
मूर्ति भन्दा पनि पाइला हो कि भन्न पर्ने।
अँ के पाइला खा के हेरौँ न जाऊँ के के छ, रिभ्यू गरिदिउँ। यस्तो छ बाटो भने हेर। पहिला त छ्याक्क गराउँथ्यो, आजकल चाहिँ अलिक बिगारेर रहेछ। मान्छेहरू खासै छैन नि त गाउँमा, त्यही भएर होला। रेडबुल चाहिँ रहेछ एउटा, रेडबुल। आमामा यस्तो छ यार यो मन्दिर चाहिँ। हनुमानको मन्दिर होइन यो? हनुमानको मन्दिर होइन, हनुमानको।
हनुमानको होइन,
हो आमामा यस्तो छ यार, डर लाग्दैछ यहाँ त। यसरी गयो त यसरी यस्तो छ भ्यू चाहिँ। यो चाहिँ मन्दिर हो हाम्रो गाउँ।
यो जाला।
पुरै खाल्टो हो कि यहाँ तल चाहिँ, हेऱ्यौ त पुरै खाल्टो हो कि यहाँ तल यो मन्दिर। आमामा उतातिर गइदिउँ न। हाइट डर लाग्दैछ तल त यार। What the hell? आमा एक मिस गेम पनि छ यहाँ त। ओ my God, यस्तो छ यार, यस्तो छ यार, डर लाग्दैछ ठाउँ त। यस्तो खाल्टो छ यहाँ तल चाहिँ, यहाँ खस्यो भने भ्याइयो। यसको चाहिँ कहानी छुट्टै छ कि फेरि यो ठाउँको। यहाँ चाहिँ एउटा मन्दिर मात्रै हो, मन्दिर पनि अहिले त खासै पूजा गर्दो रहेछ।
पर मूर्ति थियो यहाँ एउटा, यस्तो छ मन्दिर। ओके, यस्तो ढोक गरिदिउँ न यसरी। यहाँ खाल्टो छ, यहाँ चाहिँ पुरा क्याम्पिङ गर्दैछ केटाहरू चाहिँ, रेडबुल ल्याएर। यो ठाउँ यो चाहिँ छिटो जाऊँ न छिटो। ओ my God, डरलाग्दो छ यार है।
के भयो भने चार्ज
आमा के हो यार यस्तो डर लाग्दो यार, मर्न मन छ भने आएर मऱ्यो भने चाहिँ एक सेकेन्डमै मरिन्छ यहाँ त। के आयो फेरि बाइक कताबाट झर्ने ठाउँ छैन त यार, झर्ने ठाउँ। एक सेकेन्डमा मरिन्छ यहाँ झरेछ भने के गर्ने त।
कोही पनि गर्नु पाउन्न नि यहाँ।
यहाँबाट झऱ्यो भने त आयो भने गर्नु पाउन्न कि, त्यस्तो छ यो ठाउँ त। सिधै सिधै गण्डकीमा। यति हो बाटो घुमारीमा आउने बाटो, हाम्रो गाउँमा आउने बाटो यो मेन बाटो। अहिले चाहिँ यस्तो भयो यार, बिजोग नै छ। आमामा ओ सेट, हाम्रो केटाहरू चाहिँ यति छ। आमामा म यतापट्टि पहिरो पनि देखाउँछु हजुरहरूलाई, यतापट्टि पहिरो पनि छ, पुरै खस्यो यहाँ चाहिँ। यो चाहिँ यता जाने, यताको ठाउँ चाहिँ कडा फेरि घुमारी आउने पानीको ठाउँ यो चाहिँ।
यार मामा ठक्क दसैँ दिन पानी परेर
घुमारी पानी चाहिँ यही पाइपबाट ल्याउँछ। यस्तो हो पहिरो, यस्तो पहिरो खस्यो आमामा। ठाउँ पनि यस्तो डेन्जर छ यहाँ चाहिँ। रातिमा चाहिँ एउटा डराउदिन्छ यहाँ, त्यही भएर भाग्नुपर्छ। दिउँसो डराउँदै भने गाह्रो हुन्छ अहिले फेरि। के भयो गऱ्यो गऱ्यो, कस्तो फिल भएर उक्लिँदा पुरै पहिरो खस्यो कि हाम्रो वेट कति रहेछ भनेर हेरौँ न।
एकदम फिला।
सबभन्दा मोटो त मै हो।
जीवन कता गयो?
म छ होला 50 किलो, हजुर छ होला 70 किलो
70 छैन है भाइ,
छ होला। हामी चाहिँ हस्पिटलमा अब यसो वेट हेर्न
म कति जति होला?
68 58 57 58 हुनुहुन्छ होला।
जानु लाग्यो हाम्रो वेट।
त्यस्तै होला भयो।
तिमी 40 ए 48 त छ होला होइन भान्जु?
55 60वटा मुन्तिर 55वटा माथि हुनुहुन्छ।
म 51 किलो भएर आएको नि इन्डियाबाट म कति भयो?
60को हाराहारीमा छु क्या मामा 60 माथि
ए गरे ए गरे, आज त पैसै पैसा भयो भन्दाखेरि त।
60 माथि पैसै पैसा हो क्या। मन्दिर
अब हामी चाहिँ यसो वेट गर्नुपर्ने हुन्छ हाम्रो।
जीवन के हो?
ऊ त्यहाँनिर छ
यत्रोजना केटाहरू आउँदाखेरि पुरा। ल ल मैले पनि ढोक गरिदिन्छु।
चप्पल पाउनु पर्ने कि
हामी चाहिँ यसो वेट गर्नुपर्ने हुन्छ। वेट
गोरेले यहाँ वेट नाप्ने रे।
म नाप्छु सुरुमा।
आउनु न यता हेर्नु आउनु।
सिधा हेर नि,
ए
80 81
रहेछ नि मासु त बाबु राम्रो बढेछ रे।
ठिक होली भएपछि 78 किलो थिएँ, 3 किलो बढेछ।
सिधा हेर्ने हो कि आफूले?
कति हो?
म 51 51
कति भयो?
म भोग्दिनँ।
70। 70 छैन कहाँ हुन्छ?
छ 70 छ।
77 78 पर्खाला चाहिँ मानेन क्या।
त्यसै भइजान्छ।
किन मानेन त्यसले?
खानु पऱ्यो नि भाइ, खरिलो चिज।
डाइट पेल्नु पऱ्यो नि होइन, डाइट होइन मासु पेल्नु पऱ्यो नि मासु।
होइन खाना भन्न त
ला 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 ला।
भनेपछि आफ्नै गाउँमा नि चिनेन मलाई। सुन्नु
गोरेको गर्नु पर्यो।
ल
मभन्दा 20 किलो कम हुनुहुन्छ क्या।
अब हामी चाहिँ जान लाग्यो फेरि
मैले
यो हस्पिटलबाट चाहिँ। हाम्रो चाहिँ गाउँमा यही चाहिँ हस्पिटल भने नि जे भने पनि सानोतिनो औषधिहरू पाउँछ, ज्वरो सोरोको यताउति खोकी सोकीको।
20 किलोले च्यापे त
10 किलो यता 10 किलो
म त घर पनि जान्न होला, मलाई त यास
हामी त्यहाँ गाडी हेर्न आएको है हाइवेमा, हाम्रो घुमाएर गाडी आएन कि अब के अन्त, अब गाडी हेर्न आएको हामी चाहिँ
जेन्जीले गाडी नै उतारेर लाला जस्तो गरे। यता जेन्जी
जेन्जीहरू। हामी चाहिँ आयो फाइनली पिच रोडमा। यस्तो
एकछिन है,
एक्सनमा हान्यो कि लुक्स त फेरि
ल ल पप्पा
ल कडा भयो ल। ओ जाऊँ कि हामी त? ओ जीवन जाऊँ हामी त। जीवन, ओ जीवन कहाँ जान्ला त्यही म जाने हो कि सिधै त्यो बाटो भोलि चाहिँ मलाई एउटा रिस उठ्छ कि त्यही भएर चाहिँ। हामी कहाँ जान आएको जीवन?
भाँडाकुटी खेल्न।
भाँडाकुटी खेल्न आएको हामी, भाँडाकुटी। यस्तो झ्याउ छ यार। यो चाहिँ एकदम हन्ड्रेड ठाउँ हो क्या। रातिमा चाहिँ यहाँ पुरै सिमुल्टै भूत देखिन्छ यसमा चाहिँ। यो ठाउँमा चाहिँ सिमुल्टै भूत देखिन्छ। यो ठाउँमा चाहिँ एकदम डराउँदो ठाउँ यो, एकदम हन्टेड ठाउँ हो। थियौँ डरलाउँदो ठाउँ यो, डराउँदो एकदम। प्रहरी कार्यालय रहेछ यहाँ चाहिँ। स्कुल छ माथि। यहाँ आउनु, यहाँ थियौँ। अब चाहिँ हामी एकछिन यहाँ फोटो खिच्न पर्ने हुन्छ। यहाँ चाहिँ यता भ्यू पनि राम्रो रहेछ होइन। यो चाहिँ यो उम्सीको डाँडा यो, अस्ति हामी गएको डाँडा यही हो। खतरा भ्यू देखिन्छ त्यहाँबाट चाहिँ। आमामा। ल अब त हामी एकछिन यहाँ फोटो खिच्छौँ, त्यसपछि म फोटो खिच्दैछु हजुरहरूसँग भेट्छु है त। हाम्रो भान्जाले चाहिँ यहाँ राइट हान्दै हुन्।
हेलो गाइस, सबैले लाइक कमेन्ट गरिदिनु होला।
हेलो गाइस, ल अगाडि अलिक त्यो कुकुर ठोकिला फेरि। यो खाने के हो चटपट, खाने के हो चटपट, अहिले आउँदाखेरि खानु होला। हामी चाहिँ ट्याक्क राटेपिङमा मस्त खेल्न पर्ने हुन्छ केटाहरू, मान्छे कोही पनि रहन्छ यार।
दाइहरू आउनु
राटेपिङ चाहिँ त्यहाँ यहाँ छ राटेपिङ चाहिँ। अब चाहिँ म एकछिन यहाँ बस्छु, डर लाग्यो यार एक्लै यार, कोही पनि छैन मान्छे यार। ओ रातो के हो झुन्डा रातो यहाँ। अब चाहिँ यहाँ म आनन्द बस्नु पर्ने हुन्छ। रातो चिलपारामा बसिरहेको छु भने चाहिँ केटाहरू चाहिँ आएन कि यार, भेज्जा लाग्यो मलाई त यार। गाडी पनि के बिच रन गएको हो, राम्रोसँग हिँड भाइ मर्लास। अब चाहिँ हामी मस्त खेल्न पर्ने हुन्छ। कति पसिना आउँछ खेल्दाखेरि, आमामा हल्लाउनु पर्छ यहाँ। अहिले चाहिँ धेरै पुरानो भइसक्यो रहेछ यार। यहाँ झार पनि उम्रिसक्यो, उम्रेको यहाँ हाल्दै गयो, यहाँ उम्रिसकेको रहेछ झार पनि। यस्तो बानी छ पहिला नयाँ त यो अन्त।
राम्रोसँग समात्ने दाइ हो।
ल सुस्त है भान्जा, सुस्त है,
समाते सुस्त है मजाले नछोड्नु है दाइ मेरो पालामा।
म केही छोड्दिनँ मुला। भान्जा सुस्त है। भान्जाले हाम्रो यहाँ हल्लाउनु लगाइरहन्।
एकछिन है है त्यहाँ
ल आएर त
ए घुमी है एकछिन एकछिन एकछिन
राम्रोसँग
राम्रोसँग बस है, जालास फेरि।
एकछिन एकछिन एकछिन।
ल भयो।
ल भान्जा ल, ready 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 ready. Oh my god, oh my, oh हात फक ओए मा डर लाग्ने रहेछ यार। ठिकै छ। ओ भान्जाले त मजाले हल्ला खान्थ्यो यार। ओ भान्जाले त मजाले हल्ला खान्थ्यो यार। हट हट भान्जाले त खतरा खेलाइदियो यार। भान्जा थाक्यो, म बस्छु माथि, म बस्छु माथि, म बस्छु। ओइ हातै छोलास् है। म्यासी हाम्रो ग्याङ चाहिँ आएन क्या यार। हल्ला हल्ला जति हुन्छ हल्ला यहाँ। ओ सेट, काराक्रा कुरु काराक्रा कुरु गरेर आयो यार माकुरी।
केटाहरू पुरै राटे पिङ खेलिरहेको छ। जीवन यहाँ हेरिदेऊ।
Oh my god, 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 oh my god. Oh action, oh action, oh action. Ping खेलेर घर जान लाग्यो, रातो पिङ खेलेर भयो। पिङ खेलेर सक्यो हाम्रो। अब चाहिँ घर जानुपर्ने हुन्छ यार, अँध्यारो भइसक्यो यार। गोरे रमाइलो भयो पिङ खेलेर।
फिल आयो मलाई चाहिँ।
तिमीलाई जहिले पनि फिल आउँछ बाउ। हामी चाहिँ अहिले घर जाँदैछौँ, त्यहाँ चर्को ठानु भने के गर्छौँ।
खै गोरे
जीवन कस्तो कस्तो फिल आयो?
एकदम
प्राउड फिल भयो क्या, प्राउड फिल भयो क्या, प्राउड फिल।
एकदम जिन्दगीमा फर्स्ट टाइम खेले म।
मजा आयो हो र? हामी अस्ति नै जीवन, हामी अस्ति नै आएको सँगै, हामी अस्ति नै आएको सँगै, हामी अस्ति नै आएको होइन एकचोटि।
मैले पाबा ठाडै हल्लाइदिन्थेँ क्या।
विचार कुरो नबिगार्न।
ए ल ल, एकचोटि मात्रै आएको नि तिमी?
एकदम एकचोटि मात्रै,
एकचोटि मात्रै,
ओन्ली वान।
ओन्ली वान।
भर्खरै आएको, भर्खर अन्ली वान एकचोटि। ल म पनि एकचोटि मात्रै आएको फेरि आएन यसो।
महाकाली घर खाना भने अरे को त गोरे
गोरे अझै अँध्यारो छन् गोरे
अँध्यारो नभन्नु, पछाडि छन् भन्न।
त, कालोहरूसँग छ, कालेहरूसँग गोरे।
आफू नि खुब गोरो भयो।
हामी त ह्यान्डसम हो।
म त गोरो छु नि यार, म त गोरो छु नि यार, गोरो छु तिमी त यार। यहाँ
को गोरो
मलाई आँखा देखेन कता लाइट आँखा पऱ्यो। हामी चाहिँ यहाँ चटपट खानु लाग्यो, चटपट खानु लाग्यो। यहाँ हामीलाई चटपट चटपट स्याप्प लगाएर चटपट खानु पर्ने हुन्छ। यहाँ चटपट खानु लाग्यो। सयको एक थाल चटपट त एक सेकेन्डै भइहाल्यो।
अलि धेरै खुर्सानी हाल्नु पर्यो, पिरो रहनु त अलि धेरै गयो यहाँ।
अलिक पिरो हाल्नु त मजाले।
सेकेर हाल्नु पिरो, सुकेको नि हाल्नु।
ए हाल्नु, सुकेको हाल्नु,
अब भए कि नभए पनि यसरी त भात चाहिँ जान्छ त अनि। ठिक छ, यत्तिकै।
एक सेकेन्डै खतम।
मामाहरूसँग भाइहरूसँग चटपट खान आएको हेर्नु। माथि काम
फेरि आउँछ यहाँ, फेरि एक सेकेन्डमा खतम हुन्छ फेरि।
समाउनु है चम्चा।
400 भनेको। गोरेलाई सोध्नुपर्छ कस्तो फिल आयो भने। गोरे कस्तो फिल आयो?
सीतानो
अङ्कल फिल कस्तो आयो?
मिठाइलो
एक सेकेन्डै भइहाल्यो यार।
पिरो हाल्नु है, पिरो एकदम
एकदम रातो पिरो एकदम मजाले हाल्नु है,
सेकेर हाल्नु।
एकदम रातो गराइदिनु पिरो नि पिरो
दुई लट आयो होइन, अब यो दुई लट छ नि बाँकी।
दुई लटा ठिकै
पिरो हाल्नु, मजाले पिरो हाल्नु। खासै पिरो छैन।
अरे दुई लटको दाम
अब चाहिँ हामी चटपट खानु लाग्यो। चटपट खाइसक्यो यहाँ। सोरसार छ फेरि यहाँ।
चाटी चुटी हो कि तातेको छ है साथीहरू।
एक सेकेन्ड भयो नि चटपट त। फेरि त्यहाँ घोलिदियो चटपट। कसको फोन आउला है यहाँ। अब
आयो है
आयो फेरि आयो, ल ल यहाँ सुरु भयो फेरि।
आयो हेलो आमै।
अब यहाँ हाम्रोमा
एकछिन बिस्तारै खाऊ ए आयो अहिले त रङ पनि दामी।
कसिनो है कसिनो ल, एकदमै गाडेर पिरो हाल्नु भयो नि।
अब त रातो आएर ल
ल अब खान्छन् केटाहरूले अब।
कत्रो धुलो खोर्सानी
आरामसँग
आरामसँग खानु यार। थ्याट तिमीहरू त यार खान पाँच त खान्छौ यार।
धुलो हालेको
हरियो पनि हाल्नु, धुलो पनि हाल्नु है,
अब नहाल्नु
धुलो नहाल्दिनँ अरे अङ्कल। अब
होइन कि यार, त्यस्तो खानुहुन्न यार,
किन नहुने हुन्छ। ल ल ल ओके।
धुलो खानुहुन्न कि
हप्ता महिना खानु के हुनु?
वर्षा एक दिन खाइन्छ, त्यही पनि के हुन्छ,
हुन्न कि यार, धुलो नभन्न यार,
केही हुन्न।
छैन यार यस्तो त पच्दैन यार,
भान्जा कहाँ? भान्जा भान्जा खै त?
धुलो खोर्सानी हाल्नु पर्छ क्या,
भान्जा
भन्न भन्न अब सादा खाने,
खान हुन्न क्या यार, भन्न त
सादा बनाउँछ है, धुलो खुर्सानी हाल्नु पर्छ केटाहरू। अब रुन लाग्यो
है। यो अघिल्लोदेखि नभने यिनीहरूले
अघिको सुरुको देखाउनु। हरियो खुर्सानी अलि धेरै हाल्नु, फेरि
नेट स्लो भयो अहिले त।
कसेर हाल्नु पर्यो नि, यस्तो मजा हुन्छ नि बल्ल पिरो खाँदाखेरि।
धुलो नखाने भन्ने
हुन्छ भएन एक दुई
साइकलमै हो, कति साइकल चलायो हो नि।
भ्याइयो भान्जु,
हरियो खोर्सानी छ भने टोकन दिनु त पऱ्यो।
एकै होला भएन।
अब एक राखिदियो त ल।
भान्साले यार,
खै पानी खाम त।
भान्जा बिचरा तिमीहरू साइकल चलाउँदै हिँड्यो कि खाना यहाँ कसैले नकुर्ने भयो कि फेरि।
एकदम मोटेले बोलाएको
मैले त कुर्दिनँ जाने यसो यसो है, थाल त यता ल्यायो मैले यता ल्यायो
खै चम्चा
यो त औडा भयो थाहा चम्चा भन्नु।
रेडी छ केटा, बल्ल अझै एक लट छ।
होइन।
जीवन पाखा लाउँछन् कि बल्ल ठिक भयो नि, बल्ल मजा आयो।
बल्ल यो चाहिँ पिरो भयो, ठिक भयो यार।
तर खाएपछि यसरी पनि मजा आउँछ।
ओहो
लिएर बस्यो
चम्चा चाहिँ हातमै है,
भान्जा कस्यो है, अब चाहिँ कसिनु भयो।
एकदम रेडी पोजिसनमा बस है भान्जा त्यस्तरी।
अलिक छुट्याउ। जसको शक्ति उसकै भक्ति।
होइन होइन, त्यसो त मैले थालै छोडेँ।
तिन लड आइसक्यो। क्या तिन लड आयो तिन गाँसमा सक्यो नि सक्यो।
यस्तो राति अनि फोटो खिच्दै, पुरानो फोटो खिच्दै, फोटो खिच्दै।
ल
55 छ कि हजुरको? ल
होइन, हरि खुर्सानी टोक्न ल्याउनु त एउटा।
बाबु मोबाइल ल्याउ त।
अँ त्यो टोक्नु ल्याउनु
कस्तो बिलायो अर्को लटमा
पानी पानी बनायो।
हजुरको 55 छ कि?
फोटो खिच्दै, फोटो।
म पनि धेरै
मिठाई गऱ्यो।
यो त बनाउने हो नि त
बर्थडे आउँदैछ, फोटो खिच्दै।
खुर्सानी टोक्न ल्याउनु है एउटा एक्स्ट्रा।
हजुर कोहीले अरे बर्थडे आउँदैछ यहाँ बसेर फोटो खिच्यो।
अङ्कल, कस्तो फिल आयो?
मिठाइलो।
रेडी रेडी रेडी, हमला हमला गरौँ हमला।
एकछिन
एकछिन है एकछिन,
एकछिन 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 एकछिन, स्टप स्टप,
एकछिन उसले उस गर्दैछ कि। ल अब
सोहोर सार गर्दै हुनुहुन्छ। फोटो खिच्नु, फोटो
फोरेल फोटो खिचिदिन्छ क्या।
एकछिन ल,
घप घप्दै हाल्छ नि केटा।
एकछिन रुक न।
ल खुर्सानी रेडी है केटा।
यस्तो तेज गर्ने के?
केटाहरूले त
त्यो गाउँमा नपाए त्यसरी लिएर हिँड्छ, त्यसले लिएर जानु, त्यो म्यानेजर हो,
गफ नगरेको धेरै खाएको यो यहाँ।
अन्त अगाडि यार
त्यो म्यानेजर भने त्यसले लिएर गइहाल्छ नि।
यहाँ राख्नु त।
त्यो म्यानेजर हो, त्यसले लिएर गइहाल्छ त।
आलु कि आलु
पानी पानी
एक गाँस है केटा।
म साइकल चलाउँछु।
एक गाँस एक गाँस।
पानी ल्याऊ डल्लो। नपकाउनु यार,
बाउ पैसा पऱ्यो क्या बाउ?
पानी सिद्धेको।
कन्ट्याक्ट छ र?
सो साह्रो गयो। यसमा चाहिँ सोलो होला है।
त्यता गइदिएर
हात गर न। मिठो आ गोडालाई छाक्छ।
चौथो लटमा कस्तो फिल आयो?
पानी पानी
बाउ कस्तो फिल आयो?
बाउ मर्न आँट्या क्या। मैले त दुईवटा खुर्सानी झ्याम झ्याम त
पिरो पिरो भन्छ त्यस्तो।
ठिक भयो क्या एकदम।
के हो जेरी हो क्या?
ए बाबु खुर्सानी।
खतरा मिठो भएछ पर्दा यार।
किन
अङ्कल मिठो मिठाइलो चिज ल्याउनु त, मिठाइलो चिज ल्याउनु।
अब त्यसलाई फालिदिनु पर्ने हुन्छ। भन्दा कस्तो फिल आयो भन त बबाल।
यस्तो बाबा
ल
एक घन्टा ल्याउँदा एक घन्टा
के हो?
सोना बाबाले हो।
हो यो मिठाई दिनु त।
कति हो यसको?
10।
ए
ल्याउनु त।
10 अरे।
गनी गनी हेर्नु है।
ए बाढी बाढी खानु पऱ्यो, बाढी बाढी खानु पऱ्यो, बाढी बाढी।
कतिजना हो?
अब चाहिँ हामी धेरै पिरो गरी खान लाग्यो।
गजब भयो त
ल यता एउटा दिनु त एउटा
अलिक पर होला क्या,
भाँडा के।
यति देखिने हो।
हेलो यता यता एउटा दिनु त, यो गुलियो के हो?
अब बल्ल म साइकल दिएँ हो।
जाऊ त्यहाँ भान्जा एउटा त्यो यस्तै माया दिएर के हो यसलाई के भन्छ यसलाई?
गुलियो भयो। त्यही राख न मैले।
म आउने बेला त
साउन्ड निकाल्नु नि। अझ यस्तो
नम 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 गर्नु
धुलो एक खुराक एक खुराक भन्छ क्या यसलाई।
एक खुराक हो क्या साइडमा।
अझ यस्तो अझै
म खुराक खाएर
हेर्न
अहिले त नमारे केटा, अहिले त पर्ला यहाँ आयो।
पड्काएको गर्दैन।
भात कहाँ पऱ्यो भने
के हो यहाँ?
के सर बाबा अङ्कल
नरिवल हो कि
काममा काम काम
नरिवल पनि रहेछ त्यो काम।
मासु हो कि?
मासु पर्छ कि हो? दसैँ बेला त मासु पर्नु पर्ने।
मासु पऱ्यो भने
बनारस जानु होला कि? बनारस जाने हो बाबु।
उता बनारसको कुरो भइरहेको छ।
अहिले फलास हान्दा जान्छौ कि कहाँ?
मैले घुमाएर जाने कुरो गरेँ भने त बनारस जाने कुरो त अहिले
चलो।
कस्तो फिल आयो यो खाँदाखेरि?
मिठाइलो।
सिक हान्नु अहिले।
जीवनमा सोध्नु
जीवन कस्तो फिल आयो?
मऱ्यो। फेरि खाम भन्दा फेरि खाम खाम।
एकदम खतरा,
उता
भान्जा कस्तो फिल आयो?
एकदम रमाइलो।
आन्टीलाई सोध्नु जाउँ न आन्टीलाई। होस् न बाबु,
रोगन म अर्का मान्छे कति मोटा लाउँछ नि।
25 किलो होला, 26.5 25.5 भन्दा धेरै छैन यो।
कति किलो होस्? एक बोरा पनि छैन। एक बोरा पनि छैन यो।
हेलो,
एक बेला पनि छैन कि यो?
एक बोरा छैन त।
भात पकाएको पकाएन?
29 28 किलो कम रहेछ। ए 28 छैन बाबु त।
ए पकाए पकाए
कति किलो छ त?
हामी आउँदै।
28 किलो
28।
28 किलो म यहाँबाट जहाँ 10 वर्ष अगाडि पनि थिएँ बाबु, म 29 किलो थिएँ म 10 वर्ष अगाडि।
त्यति भनेको 48 थियो अहिले 3जना जाँदै 50
अहिले
हजुर 7 छ होला म हेर।
त ठिकै।
बोलाउने हो अहिले।
डाँडामा झर्न गाडा।
ल अब चाहिँ हामी हिँड्न लाग्यो यहाँबाट। ल भान्जा साइकल खै तिम्रो? एकदम हन्टेड बाटोमा, यस्तो हन्टेड बाटो छ, हन्टेड हन्टेड भन्छ नि, हन्टेड बाटो यार, डरलाउँदो बाटो छ यार। भान्जा र म चाहिँ अब साइकलमा जान लाग्यो, साइकलमा
कहाँ जान? कहाँ जान लाग्यो?
अब हामी जाने हो।
म पनि जान्छु।
अट्दैन अट्दैन, यो रोको हो अहिले त्यो वर्ष तलतिर गयो भने त यो रोको, आइया आइया ल ल भान्जा यहाँ रोको, यहाँबाट यसो हिँड्दै गराउने हो,
ल ल ल गाइस,
हिँड्दै जाने।
हिँड्दै गराउने कि, हिँड्दै गराउने कि यहाँबाट गाडीहरू आइरहेको त्यहीँ पनि उहाँ गराउने कि यहाँ तिमी, उहाँ तिमी गराउने कि।
हाम्रो सजिलो हुन्छ कि
ओहो हामी त यस्तोमा
त्यस्तो राख्ने।
डर लाग्दो बाटोमा हामी यार। यहाँ चाहिँ पहिला एक्सिडेन्ट भएको होइन भान्जा, होइन? यहाँ कतिजना मरेको अरे?
अब त्यस्तो कुरा गर्नुहुन्न।
ल यस्तो कुरा गर्ने, यस्तो कारण यस्तो ठाउँमा यस्तो कुरा त गर्ने हो नि। कतिजना मरेको अरे
तर त त्यो गीत छ एउटा।
यहाँ? किन डराएको तिमीहरू? ल
डराउनु त डराएको होइन,
यिनीहरू खुब डराएर हैरान गरे यार, के गर्ने र गाह्रो छ यार। ओहो गाडी आइरहेको त,
गाडी त आइरहेको छ, मलाई डर लागिरहेको छ।
बाघ पनि सुतेको के फरक।
फर्किने र आयो सरासर, आयो सरासर फर्किने हो क्या अब, होइन?
जय भगवान्।
स्याबास, किन डराएको बाउला, त्यसै डराउँछन् यिनीहरू।
साइकल साथ राम्रो त लु म लिन्छु।
किन मन पर्दैन यतिकै नै, त्यसै यिनीहरू डराएर फर्किन लाग्यो भनेर यस्तो बाटोमा। राम्रै छ त बाटो होइन, यस्तो छ।
होइन यहीँ बसौँ, यहीँ बसौँ।
बाटो यहाँ बस्नु त अलिक गाह्रै पर्छ। जाम्बो
यता फेरि सुनसान छ, पुरै सुनसान छ।
क्यामेराबाट फेरि पछाडि देख्यो भने त फेरि बर्बाद।
हामी तिनजना मात्रै छौँ।
यहाँ चाहिँ पहिला एक्सिडेन्ट परेको थियो हो, त्यही भएर चाहिँ लास्टै यहाँ एकदम डराउनु दिन्छ, त्यही भएर चाहिँ हामी हो।
म पनि परेको, म पनि
के थियो भन नि त तिमीले?
काली काली परेको, काली रुम, काली रुम, काली रुममा परेको।
कालीडुङ अनि के थियो त भन न त।
यताबाट लास्ट टाइम
ओके, स्कुल चाहिँ यहीँ छ फेरि,
उता ल मामाहरूलाई ल रन ल ट्याक्क लाएर गइन्छ।
स्कुल यहीँ छ। ऊ हाम्रो ग्याङ पनि आयो हो, गीत बजाउँदै खान, गीत बजाउँदै खान।
ग्याङ पनि आएपछि अब डराइन्न,
अब चाहिँ हामी रन्के जानुपर्ने हुन्छ, डर लागेर हामीलाई त केटाहरू पनि सब गइसक्यो घरतिर।
अब त ग्याङ आउँछ।
अब चाहिँ घर आएर खाना खानुपर्ने हुन्छ। म चाहिँ भर्खर घर आएको, दाइ त पुगिसक्यो घर। फाइनली घर आयो हामी चाहिँ। कहाँ आमा?
राम्रो एकदम मिल्ने खाले रहेछ नि।
आमा खाना बनायो? बनाइसक्यो? के बनायो? मासु?
माछा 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 माछा
ओहो, घर त खतरा खतरा पाक्छ फेरि।
माछा माछा खाना पकाउन आएकै छैन।
छाला पुरै खानु भनेको आएको छैन? आज ग्यासमा पकाएको? ल भात खाइदिउँ न त, थकिला आएको छ हिँड्दा हिँड्दा। पनि एकदम लामो भइसक्यो, केटाहरूसँग रमाइलो भयो आज चाहिँ। अब चाहिँ म कपडा सपडा फेरेर आजको भ्लग चाहिँ म एन्ड गर्छु। भ्लग कस्तो लाग्यो लाइक कमेन्ट गर्ने होला।
अब चाहिँ म नेक्स्ट भ्लगमा भेट्छु। See you guys.